नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा र आज हामी सामाजिकको एकाइ नम्बर 8 अन्तर्गत एउटा पाठ पढ्न गइरहेका छौँ, आर्थिक योजना, इकोनोमिक प्लान हैन। अब के हो इकोनोमिक प्लान, योसँग सम्बन्धित अरू कुराहरू हामी हेर्छौँ। त एउटा सिम्पल कुरा तपाईँले बुझ्नु, तपाईँ एसी दिँदै हुनुहुन्छ त एसीको एक्जाम त आउँछ चैतमा, अनि तपाईँ के गर्नुहुन्छ? ए बुक सुक के छ, नोट सोट के छ, युट्युबको भिडियो सिडियो के छ, सब डाउनलोड गरेर रेडी बनाएर राख्नुहुन्छ। अनि त्यसपछि ल अब 2 दिन म म्याथ पढ्छु, 2 दिन यो पढ्छु, 2 दिन यो पढ्छु भनेर एकदम प्लानिङ बनाउनुहुन्छ। अनि त्यसपछि त्यो प्लानिङ अनुसार तपाईँले काम गर्नुहुन्छ। अनि तपाईँले प्लानिङ बनाउनु भएको हुन्छ कि म त एसएलसीमा 90% ल्याउँछु। आउँछ 90%? आउन पनि सक्छ, नआउन पनि सक्छ, तर धेरै जसो त आउँदैन नै, हैन? कसै कसैको त आउला पनि। सो जुन तपाईँले काम गर्नुभयो नि, आफ्नो उद्देश्य एउटा के थियो? एसीमा राम्रो नम्बर लिएर आउने, 90% ल्याउने एउटा उद्देश्य राख्नु भएको थियो। त्यो उद्देश्यलाई पुरा गर्नको लागि तपाईँले एउटा कार्यतालिका बनाउनु भयो। म यो पढ्छु, यति घन्टा यो पढ्छु, यो दिन यो पढ्छु, यो दिन यो पढ्छु भनेर प्लानिङ बनाउनु भयो। आफू आफ्नो साधन स्रोतहरू जुटाउनु भयो, कपी, डट, पेन्सिल, नोट, हैन, रेकर्डेड भिडियो सबै डाउनलोड गरेर एउटा स्रोत र साधनहरूलाई के गर्नुभयो, व्यवस्थापन गर्नुभयो, एकजुटमा राख्नुभयो अनि त्यही अनुसार अगाडि बढ्नुभयो। हो, त्यसलाई नै भन्छ प्लानिङ। त तपाईँले त्यसरी प्लानिङ गर्नुहुन्छ। हेर्नु, म चाहिँ कसरी धेरै क्यास कमाउने भनेर प्लानिङ गर्छु, कसरी भिडियो राम्रो बनाउने भनेर प्लानिङ गर्छु। त तपाईँले गर्ने, मैले गर्ने, मेरो बुवाले गर्ने, तपाईँको बुवाले गर्ने, सबले गर्ने, अनि के देशले चाहिँ नगर्ने? देशले विकास गर्नुपर्छ कि पर्दैन? पर्छ। अनि देशले विकास गर्नको लागि चाहिँ देशले चाहिँ प्लानिङ गर्नुपर्छ कि पर्दैन? पर्छ। हो, त्यही देशको प्लानिङको चाहिँ हामी यहाँ पढ्दैछौँ क्या। कुरो बुझ्नु हो नि, तपाईँको मेरो प्लानिङ होइन, देशको प्लानिङको कुरा पढ्दैछौँ। त यो प्लान भनेको के हो त, योजना भनेको के हो त, यसको परिभाषा के हो त भन्दाखेरि कुनै निश्चित उद्देश्य प्राप्तिका लागि, कुनै निश्चित उद्देश्य प्राप्तिका लागि एसीमा 90% ल्याउनु पर्यो नि त, त्यो उद्देश्य हो नि त। हो, त कुनै निश्चित उद्देश्य प्राप्तिका लागि अग्रिम रूपमा अगाडि नै कार्यतालिका तयार गरी उद्देश्य प्राप्तिका लागि साधन र स्रोतको व्यवस्थापन गर्नु नै के हो त, योजना हो। कुनै एउटा उद्देश्य बनाउने, एसीमा 90% ल्याउने जस्तै उद्देश्य बनाउने, त त्यो उद्देश्य लिइसकिसकेपछि त्यो उद्देश्यलाई पुरा गर्नको लागि अगाडि नै एउटा कार्यतालिका बनाउने, यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु भनेर कार्यतालिका बनाउने र आफ्नो उद्देश्यलाई पाउनको लागि आफूसँग भएका स्रोत र साधनको व्यवस्थापन गर्ने, आफूसँग भएको साधन र के को स्रोतको व्यवस्थापन गर्ने, नोटहरू भिडियोहरू कलेक्सन गरेर राख्ने, त्यसलाई नै के भनिन्छ, योजना भनिन्छ। कुरो बुझ्यो? कति मजा आएछ, मजै मजाले बुझ्यो। ल, त यसलाई हामी के भन्छौँ, प्लानिङ भन्छौँ। त देशले पनि के गर्छ त, प्लानिङ गर्ने गर्दछ। अब सबैभन्दा सुरुमा चाहिँ यो प्लानिङ कसले गर्यो त? तपाईँले गरेको हो कि मैले गरेको हो कि अथवा कुन देशले गरे त भन्दाखेरि रसियाले गर्यो क्या। रसियाले, रुसले सन् 1928, 1928 एडीमा, 1928मा चाहिँ यो पञ्चवर्षीय 5 वर्षको लागि एउटा योजना बनाएछ, पापतिलेका भन्ने नामको एउटा, यो रसियन नाम हो है, नेपाली नाम होइन, पापतिलेका नामको पञ्चवर्षीय योजना चाहिँ रसियाले बनाएछ। अब हेर्नुहोस्, योजनाहरू कस्तो हुन्छ भने नि, एउटा सर्टेन टाइमसम्मको लागि हुन्छ क्या। कुनै एक वर्ष, तपाईँ जस्तो मानिलियो अब एसीमा तपाईँलाई 90% ल्याउनु छ भने तपाईँले एसीसम्मको अबको कति 5 महिनाको लागि प्लानिङ गर्नुहुन्छ होइन। त्यस्तै देशले पनि एक वर्षको लागि अथवा 20 वर्षको लागि अथवा 5 वर्षको लागि अथवा 6 महिनाको लागि यसरी प्लानिङ गर्छ, सर्टेन अवधिको लागि प्लानिङ गर्छ। त्यही भएर योजनालाई आवधिक योजना पनि भन्छन्, केही फिक्स्ड अवधिको लागि गर्ने भएकाले आवधिक योजना पनि भन्छन्। त सबैभन्दा सुरुमा रसियाले चाहिँ पञ्चवर्षीय भनेको 5 वर्षको लागि सन् 1928मा एउटा योजना बनायो, भनेको 1928बाट 29, 30, 31, 32, 33, त 1933सम्म चाहिँ टार्गेट राखेको हुन्छ क्या, म यो गर्छु, यो गर्छु, गरिबीलाई यति पर्सेन्टमा पुर्याउँछु, यति पर्सेन्ट विकास गरिसक्छु, यति किलोमिटर रोड बनाइसक्छु भनेर यसरी प्लानिङ गरेको थियो। त्यो रसियाले सबैभन्दा सुरुमा गर्यो। नेपालले चाहिँ कहिले गर्यो त भन्दाखेरि विक्रम सम्वत 2013, कहिले? विक्रम सम्वत 2013 सालमा नेपालमा प्रधानमन्त्री थिए टङ्क प्रसाद आचार्य। को थिए? टङ्क प्रसाद आचार्य। उनका पालामा नेपालमा सबैभन्दा सुरुमा योजनाको सुरुवात भयो र फर्स्ट योजना चाहिँ पञ्चवर्षीय योजना थियो। र हाम्रो यो योजना कसले बनाउँछ त? हाम्रो देशको प्रधानमन्त्रीले बनाउने हो कि अर्थमन्त्रीले बनाउने हो कि राष्ट्रपतिले बनाउने हो त भन्दाखेरि हाम्रो एउटा अङ्ग छ क्या, संवैधानिक अङ्ग भन्छन्, संविधानमा भएको अङ्ग राष्ट्रिय योजना आयोग है, नेसनल प्लानिङ कमिसन।
यो नेसनल प्लानिङ कमिसनले योजना बनाउने काम, अब त्यहाँ मान्छेहरू हुन्छन् क्या, लोकसेवा दिएर गएका, सरकारले छानेका मान्छेहरू हुन्छन्, अनि डेन्जर डेन्जर खुङ्गार मान्छे हुन्छन्। उनीहरूले विक्रम सम्वत 2017 साल फागुन 1 गते, यो 2017 साल फागुन 1 गते चाहिँ राष्ट्रिय योजना आयोगको गठन भएको, राष्ट्रिय योजना आयोग त्यति बेला चाहिँ बनेको। तर यो भन्नुभन्दा अगाडि नै प्लानिङ त भइसकेको थियो, त्यति बेला चाहिँ त्यहाँका सरकारले प्लानिङ गरेको थियो। अनि त्यसपछि चाहिँ ए होइन एउटा राष्ट्रिय योजना आयोग चाहिँ बनाउनुपर्छ है भन्ने उनीहरूको दिमागमा छिरेछ। अनि 2017 साल फागुन 1 गते राष्ट्रिय योजना आयोग बनाए। अब अहिलेसम्म 2013 देखि अहिलेसम्म हाम्रो नेपालमा कतिवटा योजना बनेका छन् त भन्दाखेरि 15वटा योजना बनेका छन्। कतिवटा बनेका छन्? जम्मा जम्मी 15वटा योजना बनेका छन्। 15वटा मध्ये 14वटा योजनाहरू बने सकिए र 15 योजना चाहिँ चालु अवस्थामा छ, भनेको चलिराखेको छ क्या। त्यही भएर 15 योजनालाई चालु योजना भनेर पनि भन्छन्, हैन? ल, अब यो 15वटा योजना मध्ये नि त्रिवर्षीय योजना कतिवटा छ भन्दाखेरि 5वटा छ। भनेको 3 वर्षीय योजना चाहिँ हाम्रो नेपालमा 5वटा रहेछ र पञ्चवर्षीय योजना चाहिँ 10वटा रहेछ। हेर्नुहोस्, त्रिवर्षीय योजना कुन कुन हो? दोस्रो योजना, 11औं योजना, 12औं योजना, 13औं योजना र 14औं योजना। दोस्रो, 11औं, 12औं, 13औं, 14औं, यी चाहिँ त्रिवर्षीय योजना जम्मा 5वटा। र बाँकी रहेका जति पनि छन् अरू, पहिलो, तेस्रो, चौथो, हैन, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ अनि 15औँ, यी सबै के हुन् त 10वटा जति चाहिँ हाम्रो पञ्चवर्षीय योजना परे, 5 वर्षको योजनाहरू परे, है त। ल, अब अर्को कुरामा जाउँ, प्लान होलिडे। अब प्लान होलिडे हेर्नु, तपाईँलाई पनि त अल्छी लाग्ला नि त हो, ए कति पढ्ने हो, घुम्न जाऊँ न ए बा भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? त तपाईँलाई चाहिँ के छुट्टी चाहिन्छ अनि के हो? हाम्रो प्लानलाई चाहिँ छुट्टी चाहिँदैन हो, त्यही हो। त्यस्तो खालके समय जुन टाइममा चाहिँ देशले प्लानिङ नै गरेको हुँदैन क्या, त्यसलाई भन्छन् प्लान होलिडे। प्लान पनि अब छुट्टीमा गयो घुम्नलाई हङकङ र बेलायत, है। सो प्लान होलिडे भनेको चाहिँ योजनाविहीन वर्ष, जुन वर्ष योजना बनाइएन नि त्यसलाई भनिन्छ प्लान होलिडे, नेपालीमा भन्छन् योजनाविहीन वर्ष। त नेपालमा योजनाविहीन वर्ष कति पटक भयो भन्दाखेरि 2 पटक भयो। नेपालमा 2 पटक प्लान होलिडे दिएको छ। तपाईँलाई दसैँ तिहारमा छुट्टी दिए जस्तो प्लानलाई पनि के गर्यो, योजनालाई पनि के गर्यो, छुट्टी दिएको छ, होलिडे दिएको छ 2 पटक। कति वर्षको लागि दियो होलिडे? तपाईँलाई दसैँ तिहारको बेलामा 1 महिनाको लागि देला, 15 दिनको देला, कुनै कुनैमा त दसैँ तिहारको बेलामा बिचमा पनि स्कुल लगाइदिन्छन्, होइन? तर हाम्रो प्लानलाई चाहिँ 2 पटक दिएको छ। कति वर्ष? 3 वर्ष दिएको रहेछ, 2 पटक 3 वर्ष। पहिलोपल्ट विक्रमसम्म 2018मा हेर्नु, प्लानिङै बनेन, है। अर्कोपल्ट विक्रमसम्म 2047 र 48लाई संयुक्त रूपमा भनेको 2047 देखि 48सम्म 2 वर्ष लगातार छुट्टी दिएछ क्या। त यहाँ 1 वर्ष 2018मा अनि यहाँ 2047 र 2048मा यहाँ 2 वर्ष, जम्मा जम्मी 3 वर्ष, कति पटक? 2 पटक। यसरी प्लान होलिडे भएको छ। क्लियर भयो कुरा? क्लियर। अब अहिलेको योजना हेरौँ, चालु योजना क्या भनेको 15 योजना। अब हाम्रो यो 15 योजना चाहिँ पञ्चवर्षीय योजना हो, 10औं पञ्चवर्षीय योजना हो। अब यो 15 योजना कहिले सुरु भयो त, यसको सुरुवात वर्ष कहिले हो त भन्नुहुन्छ भने विक्रमसम्म 2076-70 यसरी लेख्छन् है, यो याद गरिराख्नु। यसको मिनिङ के हो भने विक्रम आर्थिक वर्ष 2076-70 भनेको है, यसरी यो स्ल्यासतिर लेखियो भने आर्थिक वर्ष 2076-70, फिस्कल इयर 2076-77 भनेको। यसको मिनिङ 2076 को साउन 1 गतेबाट सुरु भएको भन्ने बुझिन्छ। त 2076 मा सुरु भयो र कहिले अन्त्य हुन्छ? 2080-81, अर्थात् 2081 को असार 31 गते सकिन्छ है। त कहिलेदेखि कहिलेसम्म रहेछ? 2076 को साउन 1 गतेदेखि 2081 को असार 31 गतेसम्म यो 5 वर्षको लागि भयो। 76बाट हेर्नुहोस् त, 77, 78, 79, 80, 81 हो, 2081 को असार 31 गतेसम्मको लागि रहेछ। त्यसपछि फेरि 16औं योजना आउँछ है। अब यसको आधार वर्ष के हो त? सुरुवात वर्ष र अन्त्य वर्ष बुझ्नुभयो। अब आधार वर्ष जाउँ। आधार वर्ष भनेको चाहिँ बेस इयर भनेर भन्छन् क्या, कुरो बुझ्नु भने बेस इयर। त बेस इयर चाहिँ ठ्याक्कै सुरुवात वर्षको एक वर्ष अगाडि, सुरुवात वर्षको एक वर्ष अगाडि 2075-76, 2075-76, यसलाई हामी के भन्छौँ? आधार वर्ष भन्छौँ। र हाम्रो जुन यो 15 योजना छ नि, यो 15 योजनाको चाहिँ दीर्घकालीन सोच पनि छ क्या। दीर्घकालीन सोच भनेको चाहिँ सुरुवात भएको 25 वर्षको अवधि, के अरे योजना सुरुवात भएको 25 वर्षको अवधिलाई दीर्घकालीन सोच भनेर भनिन्छ। त्यसकारण दीर्घकालीन सोच भनेको कहिलेसम्मको लागि रहेछ? विक्रम सम्वत 2100 101, अर्थात् विक्रम सम्वत 2101 असार 31 गतेसम्मको लागि हाम्रो देशले दीर्घकालीन सोच राखेको छ। अब यो के हो, यो दीर्घकालीन सोच राखेको छ भन्नुको मतलब यसरी बुझ्नु क्या, हाम्रो नेपालले पनि त केही टार्गेट लिएको हुन्छ नि त। तपाईँले एसीमा 90% ल्याउने टार्गेट लिनु भएको छ भने देशले पनि के भन्छ भने ल गरिबीलाई 2081 सम्म यति पुर्याउने, अनि गरिबीलाई 2101 सम्म यति पर्सेन्ट पुर्याउने है भनेर लक्ष्य लिएको हुन्छ। 2080-81 सम्म नेपालको साक्षरता चाहिँ यति पर्सेन्ट पुर्याउने, 202100 2101 सम्म नेपालको साक्षरता यति पुर्याउने, यसरी लक्ष्य लिएको हुन्छ क्या, एउटा केही टार्गेट उद्देश्य राखेको हुन्छ अनि त्यही उद्देश्य अनुसार काम गरेको हुन्छ। कुरो बुझ्नुभयो? ल, अनि हाम्रो यो 15 योजनाको नारा के हो भनेर तपाईँलाई सोध्यो भने याद गरिराख्नु है, यसको नारा के हो, यसको दीर्घकालीन सोच के हो भनेर भन्यो भने याद गरिराख्नुहोस्, समृद्ध नेपाल सुखी नेपाली। यो नारा 15 योजनाको, समृद्ध नेपाल सुखी नेपाली, ठिक छ। ल, अब यो योजना कहिले सकिन्छ अरे? सकिने चाहिँ खासमा कहिले? 2081 80-81 मा सकिन्छ, भनेको 2081 साल असार 31 गते त सकिन्छ। अनि 2081 साल साउन 1 गतेबाट के हुन्छ? 16 योजना आउँछ कि आउँदैन? आउँछ नि। हो, अब यो 16 योजना अहिले त आइसकेको छैन, मैले यो भिडियो बनाउन्जेलसम्म तपाईँले मानिलियो पछि हेर्नुभएको भने त आइसकेको पनि हुन्छ है। खासमा चाहिँ 16 योजना कहिलेदेखि सुरु हुन्छ अरे? 2081 साल साउन 1 गतेबाट सुरु हुन्छ। तर यसको अवधारणा हुन्छ नि, कन्सेप्ट अगाडि नै आइसक्यो क्या, अब अगाडि नै बनाउनु पर्यो नि त प्लानिङ त होइन। 2081 को साउन 1 गते आउँछ भने चाहिँ साउन 1 गते नै ल ठक्क लाएर निकाल्ने हो त, अगाडिदेखि नै निकाल्नु पर्यो हो। त्यही भएर 16 योजनाको अवधारणा स्वीकृत भइसक्यो 2080 साल साउन 17 गते। अब यो के के हुन्छ है, यो 16 योजनामा के के हुन्छ भनेर उनीहरूले रेडी बनाइसकेका छन् है। र अब कहिलेदेखि कहिले हो त 16 योजना भनेर भन्नुहुन्छ भने 2081-82 देखि 85-86 सम्म भनेको पञ्चवर्षीय, यो पनि पञ्चवर्षीय योजना रहेछ है। 16 योजनालाई पनि पञ्चवर्षीय योजना बनाउने हाम्रो नेपालले गरिसक्यो, राष्ट्रिय योजना आयोगले प्लानिङ गरिसकेको छ। 2081 को साउन 1 गतेदेखि 2086 को असार 31 गतेसम्म 5 वर्षको लागि यो पञ्चवर्षीय योजना है। त्यो 16 योजनाको नारा पनि अहिले चुज गरिसक्यो, हेर्नु यहाँ, सुशासन, सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समृद्धि। अनि यो 16 योजनाको उद्देश्य कतिवटा छ अरे? 3वटा छ अरे। यो 16 योजनाको समष्टिगत रणनीति स्ट्राटेजीहरू कतिवटा छ अरे? 3वटा छ अरे। यो 16 योजनाको संरचनात्मक रूपान्तरणका क्षेत्रहरू कतिवटा छन् अरे? 12वटा छन् अरे। यसरी चाहिँ यो 16 योजनाको प्लानिङ गरिसकेको छ। अब तपाईँको बुकमा त यो छैन, तर मैले तपाईँलाई एक्स्ट्रा इन्फर्मेसन दिएको किन? किनकि म लोकसेवा पनि पढाउँछु नि त जिके, त्यही भएर। सो यहाँ तपाईँले हेर्नु है, हाम्रो नेपाल सरकारले के गरेको छ भने 2080 साल माघ मसान्त, माघ मसान्त भनेको माघ 31 गते, 2080 साल माघ 31 गते चाहिँ यो 16 योजनाको अन्तिम फाइल हुन्छ नि, अन्तिम फाइल, त्यो अन्तिम फाइल राष्ट्रिय योजना आयोगले सरकार समक्ष बुझाउने भनेर भनेको छ। त 2080 साल माघ 31 गते चाहिँ फाइनलाइज हुन्छ। अब यो कुरामा केही चेन्ज हुन पनि सक्छ अनि नहुन पनि सक्छ, थाहा छैन। तर यो चेन्ज हुने भयो भने यसको रिजल्ट कहिले आउँछ? 2080 साल माघ 31 गते यसको रिजल्ट आउँछ अनि 2081 साल साउन 1 गतेबाट यो लागू हुन्छ। क्लियर भयो? ल, योजना पनि एकदम क्लियर भयो होला। केही बुझ्नु भएको छैन भने कमेन्टमा तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सनु, सेयर गर्नु, या तपाईँहरू सेयरै गर्नुहुन्न अनि फेसबुकमा, टिकटकमा, भाइबरमा, अरू के के अनलाइन प्लेटफर्म छ साथीहरूलाई यसो भटापट सेयर गर्नु, अलि भ्युज पनि आओस्, हेर्दा पनि मजा आओस् न यार आफूले पढाएको होइन भनौँ न। अनि यस्तै यस्तै भिडियोमा कमेडी बनाएर लिएर आउँछु नि, हुन्छ। ल, अनि मैले यो सोसलको अरू अरू युनिटहरूको पनि भिडियो बनाइसकेको छ, तपाईँले थाहा मात्रै नभएको पड्के थाहा पाउनु। यहाँ मैले यो भिडियोको अन्तिममा यहाँ प्लेलिस्ट राखिदिन्छु, त्यो प्लेलिस्टमा क्लिक गरेर सबै भिडियोहरू तपाईँहरूले हेर्नु है त। हस् त, धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नबिर्सनु फेरि।